हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र बिजी अनलाइन टिभी पनि हेर्दै हुनुहुन्छ तपाईँहरू। र मेरो साथमा हुनुहुन्छ अहिलेका चर्चित जल्दा बल्दा गायक हुनुहुन्छ र दौलत राईजी हुनुहुन्छ हामीसँग। उहाँले पछिल्लो समय गुनगुन, लक्ष्मी रानी र यावत अरू फिल्महरूमा पनि गीत गाइसक्नु भएको छ उहाँले। र लक्ष्मी रानी र गुनगुन भने रिलिज भइसकेको छ र उहाँको गीत अहिले चर्चा परिचर्चामा छ। र अहिले अलिसा राईसित उहाँ आफैले पनि अलिकति मोडलिङ पनि गर्नुभएको छ। हेर्दा झट्ट हेर्दा मोडल पनि जस्तो देखिनुहुन्छ, तर उहाँ चाहिँ गायक हुनुहुन्छ। एलिसा राईसित भर्खर आएको गीत के साह्रो मिठो कुवाको पानी अहिले चर्चा परिचर्चामा छ। आउनुहोस् उहाँसँग केही समय हामी चाहिँ साङ्गीतिक भलाकुसारी गर्नेछौँ र उहाँलाई चाहिँ मेलोडी नेपाल टिभी र बिजी अनलाइन टिभीमा चाहिँ स्वागत गर्दछौँ। स्वागत छ दौलत राईजी तपाईँलाई बिजी अनलाइन टिभी र मेलोडी नेपाल टिभीमा।
धन्यवाद चिरनजी, तपाईँलाई पनि, अनि बिजी अनलाइन टिभी र मेलोडी नेपाल हेरिराख्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
एकदम बिजी हुनुहुन्छ।
खासै बिजी त होइन, अलिअलि।
जे होस्, यो कुवाको के साह्रो मिठो कुवाको पानी बजारमा आइसके पछाडि गायक त हुनुहुन्थ्यो, अलिकति मोडल पनि होइसक्यो कि अब भनेर चिन्न पनि लायो नि मान्छेले।
हजुर,
के हो, मोडलिङमा पनि जम्ने विचार छ या गायकमा मात्रै?
होइन त्यस्तो होइन, मेरो क्षेत्र र मेरो पाटो भनेको गायनकै क्षेत्र हो होइन। तर अब अहिलेको अलिकति ट्रेन्डमा कस्तो भने अब लिपसिङ मात्रै किन गर्ने, हल्का एक्ट पनि राखौँ भन्ने मात्रै हो। त्यस्तो मोडलिङतिर मेरो त्यस्तो छैन।
तर पनि प्रुभ भइसकेको छ कि एउटा गायकले राम्रो एक्टिङ पनि गर्न सक्छ भन्ने चाहिँ प्रुभ गरिसक्नु भएको छ। रेस्पोन्स एकदम राम्रो आएको छ मैले निहालेर हेर्दा, र तपाईँलाई गायकीको रेस्पोन्स बढी राम्रो आएको छ या चाहिँ एक्टिङको?
हजुर, गायकीकै नै हो, मोडलिङतिर त होइन, म त्यस्तो छुइनँ।
मतलब अलिकति ठुम्का सुम्का केही चाहिँ गरौँ, एक्सप्रेसन गरिदिउँ।
तर भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद अरे। हजुर
अनि लक्ष्मी रानीको गीत पनि राम्रो चर्चा परिचर्चा कमाइरहेको छ। त्योभन्दा अगाडि गुनगुन पनि गर्नुभयो मुभी।
हजुर हजुर
यस पछाडि अरू मुभी कुन कुन चाहिँ आउँदैछ तपाईँको आवाज रहेको?
हजुर। अहिले नयाँ मुभीको कामहरू त भइरहेछ, तर एउटा भर्खरै नाइमलाई थाहा छैन, नाइमलाई थाहा छैनको टाइटल सङ चाहिँ रेकर्ड भइसकेको छ, सुटिङको क्रममा छ। सायद त्यो सुटिङ सकिसकेछ के अरे, अब प्रमोसनको कामहरू हुँदै होला सायद। हजुर हजुर।
प्रमोसनको काम हुँदैछ। पहिला एउटा डल्ली डल्ली टाइपको गीत पनि थियो, मलाई एकदम मन परेको गीत तपाईँको।
छन् त थियो पहिला, खासै त्यस्तो राम्रो त थिएन।
तर मलाई त्यो गीत रेकर्डिङ गर्दा सायद हामी सँगै थियौँ र मलाई एकदम राम्रो गुन्जन रेकर्डिङ स्टुडियोमा, र त्यो गीत रेकर्ड गर्दाखेरि सायद म पनि त्यहीँ थिएँ होइन, र त्यो गीत चाहिँ मलाई एकदम मन परिरहेको थियो।
सँगै थियौँ, गुन्जन मान्ने त। ओहो, सँगै जान्छ।
त्यो गीत केही याद छ भने दुई लाइन चाहिँ हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका र बिजी अनलाइन टिभी हेरेर बस्नुभएकालाई थोरै जाओस् न।
ए हुन्छ, यो धेरै पुरानो गाना यो शब्द हाम्रो युके बस्नुहुने रञ्जना राई शब्दकार हुनुहुन्छ भने हाम्रो कम्पोज चाहिँ हाम्रो बसन्त सापकोटा दाइले गर्नुभएको थियो। त्यही है त। सिकारी झैँ फनफन गर्छौ के छ विचार डल्ले, के छ विचार डल्ले, जिन्दगीमा तिमी जस्तो खोज्या हो यो मनले, खोज्या हो यो मनले, त्यस्तै टाइपको थियो।
यो गीत चाहिँ म पनि त्यहीँ थिएँ र यो गीत चाहिँ मलाई एकदम मन परेको गीत थियो।
हजुर हजुर
प्रमोसनमा चाहिँ अलिकति के भयो त्यो चाहिँ थाहा भएन, तर गीत चाहिँ एकदम राम्रो बनेको थियो। जस्तो तपाईँलाई आफैलाई पनि अहिले धेरै गीतहरू गाउनु भएको छ, तपाईँलाई आफैलाई पनि मनपर्ने गीतहरू चाहिँ सम्झिनु पर्दा कुन कुन गीतलाई सम्झिनुहुन्छ?
हजुर। मेरो आफ्नै गानाहरू त खासै भन्नुपर्दा मलाई कुनै पनि मन पर्दैन, फ्याक्ट कुरो होइन, अब दर्शकलाई पनि भन्न चाहन्छु। तर कोसिस हो, ट्राई गर्ने हो। तर केही मन परेको अहिलेको कुवाको पानी भयो होइन, अनि हरपल आउँछ याद तिम्रो, आँसु रोकेर बाँचेको छु, पीडा भए नि मनभरि, माया बोकेर बाँचेको छु, तिनीहरू गानाहरू ठिक ठिकै लाग्छ। हजुर अहिले
कुवाको पानी जाओस् न त, भर्खर लेटेस्ट सङ छ त्यो गीत चाहिँ सुनौँ।
हजुर, यो लेटेस्ट भर्खरै यो तिहारको टाइममा हाम्रो रिलिज भएको थियो ओएसआर च्यानलबाट। यसको शब्द चाहिँ, शब्द सङ्गीत एरेन्ज हाम्रो बाबुल सरको छ। अनि थोरै है त। देउसानो माया सापटी एक हातले ताली बज्दैन, नहाने ब्याधाले गुलेली उडेको चहरी खस्दैन, बस्यो है माया जानी नजानी, के साह्रो मिठो कुवाको पानी, झिम्काउँदै परेली नाचन सन्नानी, त्यही टाइपको चाहिँ।
यो गीत चाहिँ अहिले चर्चा परिचर्चामा छ। यो गीत लगत्तै भिडियो आइसके पछाडि तपाईँलाई रेस्पोन्स दिनेवाला मान्छेहरू कस्तो भेट्नु भएको छ?
पहिलेको तुलनामा अहिले धेरै राम्रो रेस्पोन्सहरू आइरहेको छ। त्यति धेरै नभनौँ, तर ठिकै छ, राम्रै गर्दै रहेछु भन्ने एउटा प्रोत्साहन चाहिँ आएको छ।
पहिला मुभीको गीतबाट धेरै राम्रो रेस्पोन्स पाउनु भएको छ या चाहिँ यो तपाईँले एकल सङहरू जुन गरिरहनु भएको छ त्योबाट राम्रो रेस्पोन्स पाउनु भएको छ?
त्यो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। फिल्महरूको भनेको, मुभीहरूको भनेको उहाँहरू प्रड्युस गर्नुहुन्छ होइन, प्रड्युसर उहाँहरू हुनुहुन्छ, उहाँहरूको ट्र्याकमा हिँड्नुपर्ने हुन्छ भनेदेखि यो भनेको मेरो गाना हो, मेरो तरिकाबाट चल्न सक्ने भए होइन।
आफ्नो स्वतन्त्र भएर काम गर्न पाइयो,
हजुर, आफ्नै ठाउँमा।
आफ्नो हिसाबले गरिरहनु भएको छ, जस राम्रो रेस्पोन्स पाउनु भएको छ।
हजुर हजुर, ठिकै छ।
जस्तो अलिसा राईसित चाहिँ कसरी, अलिसा राईलाई चाहिँ कसरी भने यो गीत तपाईँले अघि बनाउनुभन्दा अगाडि नै मैले चाहिँ अलिसा राईलाई राख्छु, यसरी म्युजिक भिडियो गर्छु भन्ने सोच थियो, या चाहिँ पछाडि गीत बनिसके पछाडि ल ठिक छ नि अलिसालाई राखौँ न भन्ने तरिकाले कुरा भएको के भयो?
हजुर हजुर। अलिसा बहिनीलाई राख्छु भन्ने प्लान त मेरो पहिल्यैदेखि थियो होइन। अनि हाम्रो डाइरेक्टर कोरियोग्राफर भनौँ न राजीव समरजीसँग सल्लाह भयो, अनि कुरा गर्दै जाँदाखेरि उहाँले पनि उहाँ नै राख्नुपर्छ भन्ने भयो। अनि मलाई पनि फेरि संजोगवश उहाँ नै राख्नु मन भएकोले उहाँसँग जुरेको हो खासमा चाहिँ।
भनिसकेपछि समग्रमा भिडियो चाहिँ पहिलेदेखि तपाईँलाई चाहना थियो कि अलिसासँग एउटा म्युजिक भिडियो गर्छु भन्ने पहिल्यै चाहना थियो तपाईँको।
जस बहिनी अब चर्चित पनि हो होइन, जस राम्रो पनि डान्स गर्नुहुन्छ, त्यो हिसाबले हो।
अब चाहिँ अब म्युजिक भिडियो गर्दाखेरि कसलाई चाहिँ राख्न पाए हुन्थ्यो, कोसँग चाहिँ एउटा म्युजिक भिडियो, मेरो म्युजिक भिडियोमा यो चाहिँ एक्ट्रेस चाहिँ राख्न पाए हुन्थ्यो भन्ने के छ
अबको आउने गानामा चाहिँ अब हेर्नुपर्छ, अब कथावस्तु कस्तो बन्छ होइन, गाना कस्तो बन्छ, त्यही अनुसार प्लानिङ होला। राख्नेको लागि त अब त्यो जुर्ला नजुर्ला, तर हाम्रो आँचल शर्मा उहाँहरूलाई चाहिँ दिने मेरो सोच छ, तर हेरौँ।
सोच?
हजुर।
अब चाहिँ के को प्लानिङमा हुनुहुन्छ? गीत सङ्गीत अब कस्तो आउँदैछ? सुनेको छु दोहोरी टाइपको पनि एउटा गीत गर्नुभएको छ भन्ने सुनेको छु।
हो साँच्ची, अहिले एउटा दोहोरी गरौँ न त भन्ने एउटा सोच थियो पहिल्यैदेखि। हाम्रो सम्झना लामिछाने बहिनी हाम्रो लोकदोहोरी क्षेत्रको एकदमै राम्रो हस्ती हुनुहुन्छ, उहाँ बहिनीसँग पहिल्यैदेखि कुरा भएको थियो हाम्रो, त झनै भयो होला 8-9 वर्ष जस्तै भयो होला गरौँ भन्ने भएको थियो। अनि अहिले भर्खरै रेकर्ड चाहिँ भइसकेछ, अब भिडियोको कामहरू हुँदैछ सायद।
तपाईँ त लोक आधुनिक गायक होइन, अब एकचोटि यो दोहोरीतर्फ जानुभएको छ, के डिफ्रेन्ट पाउनुभयो, के फरक पाउनुभयो दोहोरी गाउँदा र यो
हजुर। अलिकति म आधुनिक गाउने भएकोले अलिकति दोहोरी गाउनलाई खासै त्यति समस्या त हुँदैन, तर कतिपय फ्लेभरहरू हुन्छ दोहोरीभित्रको नि, गाउनु जसले पनि गाउँछ, तर पनि दोहोरीको छुट्टै एउटा फ्लेभर हुन्छ, त्यो चाहिँ अहिले हामीले ठ्याक्कै एक्ज्याक्टली हाल्नु चाहिँ सकिँदैन होइन। त्यो एउटा टोन हुन्छ, त्यो एउटा पन हुन्छ, त्यसमा चाहिँ अलिकति नआउन सक्छ। जस्तै अब म पूर्वेली भएकोले मेरो पूर्वको टोन आउन सक्छ, राई भएकोले राई टोन आउन सक्छ होइन, भन्नाले पूर्वको टोनहरू हुन्छ, ठेट ठेट नै चाहिँ नआउन सक्छ।
जस्तो दोहोरी गीत तपाईँले गाउनुभयो होइन, दोहोरी गीत गाउँदाखेरि जस्तो अघि भनिसक्नु भएको छ त्यो ठेट चाहिँ नआउन सक्छ भन्ने तरिकाले गर्नुभएको छ।
हजुर हजुर हजुर। तर
सहज चाहिँ कतिको भयो, सहज भयो कि असहज भयो गीत गाउनु?
गाउन त एकदमै मजा आउने, अब शब्दै अब एकअर्कामा हानाहान भइरहेको हुन्छ होइन।
मजा आयो। टोटल दोहोरी नै हो कि लोक फ्लेभरको?
टोटल दोहोरी नै हो।
टोटल दोहोरी नै भनेपछि सम्झनाजीसँग तपाईँले गाउनु भएको छ, कतिको उ गर्नुभएको छ यो भनौँ न एउटा कतिको के होला जस्तो भएको छ कि होइन, यो गीतलाई केही गर्नै पर्छ, यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ भन्ने सोचमा हुनुहुन्छ कि यो गीतले केही गर्ला भन्ने आशावादी कतिको हुनुहुन्छ?
हजुर हजुर हजुर। रोजाइ पनि धेरै नै हामीले छानेर एकदमै बहिनीसँग बसेर होइन, धेरै अब धेरैचोटि छानेर हामीले राखेका छौँ। हाम्रो शिव हमाल सर हुनुहुन्छ यसको सङ्गीतकार चाहिँ, शब्द सङ्गीत चाहिँ। अब हेरौँ, अब राम्रो गर्ने प्रयास हो होइन, त्यसमा केही त्रुटि हुनसक्छ। अब गाना त अब जस राम्रै भएको छ, राम्रो भएको छ।
म्युजिक भिडियो कहिलेसम्म सार्वजनिक हुन्छ यसको?
लगभग अहिले लाग्ला झन् 1-1.5 महिना जति लाग्ला। हजुर
1-1.5 महिना पछाडि तपाईँले यसको म्युजिक भिडियो बजारमा ल्याउनुहुनेछ।
हजुर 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 हजुर। अहिले चाहिँ कस्तो छ भने को डाइरेक्टरलाई दिँदाखेरि राम्रो हुन्छ भन्ने हामी छलफल भइरहेको छ बहिनीसँग। हामी अब बसिन्छ होला, हाम्रो के मिटिङ छ भोलि पर्सितिर, त्यो पछि अनि सरसल्लाह हुन्छ।
आधुनिक गायक, लोकपप गायक र फिल्मी गायक पनि हुनुहुन्छ, पछिल्लो समय प्लेब्याकमा पनि जमिरहनु भएको छ।
हजुर।
गीत सङ्गीतलाई तपाईँले कसरी बुझ्नु भएको छ? गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत के हो भन्दा पनि जति सिके पनि जति गरे पनि म चाहिँ केही पनि जानेको छुइनँ जस्तो लाग्छ। जति जान्दै गयो त्यति जानेको छुइनँ कि जस्तो लाग्छ मलाई चाहिँ। तर एकदमै भास्ट छ, जहिले कति सिकेर पनि सिकिसकिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
जति गहिराइमा गयो त्यति धेरै भनिसकेपछि दौलतजीको जुन यो गीत कुवाको पानी आएको छ, यसमा पनि राम्रो फ्लेभर पाउनु भएको छ दर्शक श्रोताहरूले, राम्रो रेस्पोन्स पनि दिनुभएको छ र फिल्मको गीतहरू पनि सुनिरहनु भएको छ। अब चाहिँ दौलतजीको चाहिँ 1.5 महिना भन्नुभएको छ उहाँले, 1.5 महिना पनि सायद नलाग्ला, छिटोभन्दा छिटो तपाईँले दोहोरीमा पनि उहाँको आवाज सुन्नु पाउनुहुनेछ।
हजुर, लगभग त्यस्तै लाग्ला।
प्रतीक्षा चाहिँ गर्नुहोला भन्न चाहन्छु। र जाँदा जाँदा अन्तिममा छौँ दौलतजी, जाँदा जाँदै तपाईँलाई मन पराउने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, अझ भनौँ नेपाली गीत सङ्गीत प्रेमीहरूका लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब के भने उहाँ मैले भन्नुभन्दा पनि उहाँले हेरिसकेर उहाँले सबै जज गरिसक्नु भएको छ होइन। म पनि एउटा सङ्घर्षरत एउटा स्टुडेन्ट हो होइन। म्युजिकलाई, गीत सङ्गीतलाई माया गर्ने एउटा गायक हुँ होइन। सल्लाह सुझावहरू दिनुहोला, त्यही नै भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया त पक्कै नै गरिहाल्नुहुन्छ होइन, त्यही नै भन्न चाहन्छु।
ओके, यो छोटो समयको लागि दौलतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका र बिजी अनलाइन टिभी हेरेर बस्नुभएका तमामलाई पनि हार्दिक नमस्कार गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you so much, love you all, bye.